कम्पिटिसनमा भाग लिनुभएका सम्पूर्ण विद्यार्थीहरू र यस कार्यक्रमका सभा अध्यक्षज्यू र यस मणिमुकुन्द कलेजका प्राचार्यज्यू, नेपथ्य कलेजका शिक्षक सञ्जीव भण्डारीज्यू र सिद्धार्थ मोबाइल एक्सचेन्ज जुन यो कार्यक्रमलाई सपोर्ट गर्नुभयो डिएन भण्डारीज्यू र यस कार्यक्रममा सफल नेपाल साप्ताहिकका अध्यक्ष अमृत पाण्डेज्यू र साथै सम्पूर्ण शिक्षक वर्गहरू र सम्पूर्ण विद्यार्थीज्यूहरूमा म इनरव्हील क्लब अफ मिड टाउनको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामीले यस 107औं नारी दिवसको उपलक्ष्यमा जुन यस स्कुल लेभलको क्विज कन्टेस्टमा जुन हामी इनरव्हील क्लब अफ मिड टाउनलाई सम्झेर प्रमुख आतिथ्यको आसनमा हामीलाई जो निमन्त्रणा गर्नुभयो त्यसको लागि पुनः यस आयोजक कमिटीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो नारी दिवस जुन हामीले नारी दिवस भनेर हामीले 4 दशक अगाडिदेखि नै हामीले यस नेपालमा मनाउँदै आएका छौँ। र नारी दिवस भनेको एउटा दिवसमा मात्र सीमित नरहेर हामीले नारीको एउटा अधिकार भनेको हामीले जुन हामी गर्भमा आउँछौँ नारी भएर, जुन हामी भ्रूण हत्या गर्छौँ, त्यो हत्या नगरिकन जुन हामीले जन्मिन पाउँछौँ त्यही नै हाम्रो पहिलो अधिकार हुन्छ। र अघि यहाँ मभन्दा अग्रजहरूले भन्नु भइसक्यो र नारी दिवसमा नारीको जुन 8 मार्च, हरेक वर्षको 8 मार्चमा नारी दिवसको अवसर पारेर विभिन्न कार्यक्रम गर्छौँ, त्यो चाहिँ गर्नु ठिक हो, तर वर्षको एकचोटि मात्र गरेर नारीहरूलाई सम्मान, नारीहरूलाई अधिकार पाउँदैन। जस्तै 33% भन, संविधानमा भएका विधानमा भएका कुराहरू भन्छन्, त्यो मात्रमा हामी सीमित नरहेर हामी नारी भएपछि सबैभन्दा पहिला हामीलाई उच्च स्तरको शिक्षा हामीले हासिल गर्न सक्यो भने हामीलाई 13% पनि चाहिँदैन, हामीलाई 50% अंश पनि चाहिँदैन। हामीले उच्च शिक्षा हासिल गर्न सक्यौँ भने सबै कुरा त्यसमै आइपुग्छ। त्यही भएर हामीले नारी भएर जे पनि काम गर्नुहुन्न, यो नारीले गर्ने काम होइन, यो म पुरुषले गर्ने काम हो, यो नारीले गर्ने काम नभइकन हामी अहिले दुई रथका पाङ्रा बराबर हुने जस्तै गरी हामी पुरुष र नारी पनि बराबर भइसक्यौँ। हामीले गर्न हुने काम र नहुने काम छुट्याउने पनि हामी नारी नै हो। त्यही भएर हामीले कामहरू पनि नछुट्याउने, जस्तै हामीले एजुकेसनमा पनि हामीले छोरालाई बोर्डिङ पढाउने, छोरीलाई हाई के अरे सरकारी स्कुल पढाउने हुन्छ, त्यो पनि सरकारी स्कुल पढेर पनि नराम्रो हुने केही पनि होइन। आखिर हामीले बोर्डिङमा भन्दा उच्च शिक्षा हामीले सरकारी विद्यालयबाट पनि हामीले हासिल गर्न सक्छौँ। म पनि एउटा सरकारी स्कुलमा अध्ययन गरेरै आएको हुँ। हामीले उच्च शिक्षा हासिल गर्नुपर्छ, तर त्यो हामीले जुन पाएका छैनौँ त्यो हामीले अधिकार हामीले खोजेर पनि दिन सक्नुपर्छ। जसरी हामीले भनेछौँ कि महिला समान अधिकार, समान अधिकार भन्छौँ, हामीले समान काम गर्न हामी नारी आफै पछि पर्छौँ। त्यहाँ अगाडि गयो भने हामीलाई नारी सम्मान हामीले त्यसै हुन्छौँ। र त्यही भएर हामीले नारी भएर सर्वप्रथम त उच्च शिक्षा हासिल गर्न सक्यौँ भने सबैभन्दा ठुलो फलदायी नै त्यसमा हुन्छौँ। र मभन्दा अग्रजहरूले धेरै कुरा गरेर जानु भइसक्यो र समय पनि धेरै लिन चाहन्न। र पुनः पनि यस आयोजक कमिटीलाई पुनः पनि हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।